हामी चाहन्छौँ नेपालमा रङ्गमञ्च शिक्षा संस्थागत होस्, कलेजमा विश्वविद्यालयमा यसको पढाइ होस् र त्यही कुरालाई ध्यानमा दिएर GIZ civil piece service प्रोग्रामसँगको साझेदारीमा हामीले मण्डला ड्रामा स्कुलको दुईवटा ब्याच सञ्चालन गरिसकेका छौँ।
मलाई चाहिँ अपर्च्युनिटिजहरू पनि आए थिएटरकै कारण। त्यही भएर चाहिँ मेरो लागि चाहिँ मण्डला थिएटर चाहिँ एकदमै ठुलो प्लेटफर्म साबित भयो। सुरु सुरुमा त एकदमै गाह्रो भयो, बिङ इन्ट्रोभर्ट, अनि कहिले पनि थिएटरै नदेखेको नबुझेको, मास फेस गर्न नसक्ने, तर पछि पछि त्यसलाई मैले भनौँ न आफूलाई एकदम धेरै पुस गरेर अनि अगाडि बढ्दै गएँ।
जुन त्यो ड्रामा स्कुलमा अप्लाई गरेँ त्यस बेलादेखि म मण्डलासँग जोडिएको छु। अनि म चाहिँ सोसल वर्क पढेको विद्यार्थी भएको भएर पनि कम्युनिटीमा काम गर्न रुचाउने, अनि कम्युनिटीमा काम गर्दाखेरि चाहिँ कति धेरै टुल्सहरू हुन्छ अनि थिएट्रिकल टुल चाहिँ मोर इफेक्टिभ हुन्छ। अनि थिएटरको माध्यमबाट चाहिँ आफूलाई चिन्न अनि समस्याको हल गर्न पनि अझै सजिलो र इफेक्टिभ हुन्छ भन्ने लाग्छ।
थिएटर फर सोसियल ट्रान्सफर्मेसन भनेर चाहिँ मण्डला ड्रामा स्कुल सुरु गऱ्यौँ। त्यो ड्रामा स्कुलले चाहिँ एउटा कलाकार मात्रै उत्पादन गर्ने होइन, त्यसले चाहिँ सामाजिक रूपमा शान्ति स्थापनाको लागि काम गर्ने कार्यकर्ताहरू पनि उत्पादन गर्ने। अहिले हेर्न सक्छौँ हाम्रो इम्प्याक्ट भनेको हाम्रो पहिलो ब्याचबाट निस्किनुभएका कलाकारहरू विभिन्न ठाउँमा गएर चाहिँ काम गरिरहनु भएको छ। अनि त्यो काम गर्दा चाहिँ उहाँहरूले नाटक मात्रै गरिरहनु भएको छैन कि social transformation, conflict transformation, peace बिल्डिङको लागि पनि काम गरिरहनु भएको छ। सो त्यस्तो इम्प्याक्टहरू देखेको छ। अनि ओभरअलमा चाहिँ अहिलेको समयमा दर्शकहरूलाई र कलाकारहरू स्वयंलाई चाहिँ रङ्गमञ्च भनेको मनोरञ्जनको मात्रै माध्यम होइन है, यसको ठुलो एउटा पोटेन्सियल छ भन्ने कुरा चाहिँ महसुस भएको छ।
धेरै मुद्दाहरूमा हामीले काम गरेका छौँ, जसमध्ये दुईवटा प्रमुख मुद्दा जस्तै कि अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवस र महिला विरुद्धको हिंसामा हामीले एकदमै धेरै काम गरेका छौँ। र यसको लागि हामीले विभिन्न जुन पार्टिसिपेटरी थिएटरिकल टुल्सहरू छ, जस्तै कि प्लेब्याक थिएटर भयो, जसलाई हामीले नेपालीमा चौतारी नाटक भन्छौँ, त्यस्तै हाम्रो फोरम थिएटर जसलाई हामीले नेपालीमा कचहरी नाटक भन्छौँ, लगायतको कुराहरू प्रयोग गरेर सम्बन्धित सरोकारवालामा चाहिँ हामीले पीडितहरूको या तपाईँको जे समस्या छ त्यो समस्याको सम्बन्ध राम्रो एउटा समाधान के हुनसक्छ त्यसलाई चाहिँ पुर्याउने प्रयास गरेका छौँ। अरू जति पनि परम्परागत सचेतनामूलक कार्यक्रमहरू छ त्योभन्दा नाटकको माध्यम अलिकति फरक यस हिसाबले छ कि जो हाम्रो सरोकारवाला हुनुहुन्छ उनीहरूले आफ्नो जुन विषयवस्तु छ या आफ्नो जुन चाहिँ तपाईँको कथा व्यथा छ त्यसलाई चाहिँ अब मञ्चन कलाकारहरूले मञ्चन गर्दाखेरि त्यसलाई आफूले पनि त्यहाँनिर चाहिँ रिलेट गर्न सक्नुहुन्छ उहाँहरूले। यसले चाहिँ तपाईँको अलिकति हाम्रो सरोकारवालाहरूलाई उहाँहरूको पीडा वास्तवमा एउटा यस्तो रहेछ भनेर बुझ्नको लागि सहयोग गर्छ र त्यही अनुसारको नीति निर्माण बनाउनको लागि पछि सहयोग पनि पुर्याएको हामीले पाएका छौँ।
भ्यालीमा चाहिँ यति धेरै थिएटर स्पेस छ अनि प्र्याक्टिस पनि हुन्छ, तर योभन्दा बाहिरको ठाउँमा यो लेभलमा यो हिसाबले चाहिँ कामहरू भइरहेको छैन। सो अप्लाइड थिएटर चाहिँ गाउँ गाउँसम्म पुर्याउन सकियो भने चाहिँ अझै फ्रुटफुल हुन्छ अनि इफेक्टिभ पनि टुल हो।
So I think where peace building in theater comes together is that you work on social issues really from a bottom-up perspective, and it's all about the people. It's practicing new approaches to more peaceful ways of coexisting by rehearsing them, by practicing new patterns of behavior, and then to implement them in your life. And it creates a safe space where people can explore different avenues for behavior, peaceful ones, not violent, non-violent ones, and integrate them into their everyday life because it's all about their lived experience.
अब हामी एकदमै सांस्कृतिक रूपमा धनी छौँ, कलात्मक रूपमा धनी छौँ भनेको हाम्रो नेपाली समाजमा धेरै विविधताहरू छन्, तर सँगसँगै धेरै समस्याहरू पनि छन् नि त। अनि हामी चाहिँ अलिकति द्वन्द्वोत्तर समाजमा छौँ, त्यहाँनिर चाहिँ शान्ति निर्माण अनि त्यो निर्माण भएको शान्तिलाई चाहिँ संस्थागत गर्ने, सस्टेनेबल बनाउने होइन, त्यो पिस इन्फ्रास्ट्रक्चर्सहरूलाई चाहिँ अलिकति सस्टेन गर्ने कुराहरू, त्यस्तो खालको कार्यक्रमको लागि चाहिँ हामी अलिकति बढी फोकस गर्छौँ।